दर्शकबिन, झापाको बिर्तामोडमा बस्दै आएका 20 वर्षीय एन्जिला चौरसिया र उनका श्रीमान 23 वर्षीय जितेन्द्र चौरसियाले प्रेम विवाह गरेको एक महिना नबित्दै जितेन्द्र चौरसियाको सपरिवार आएर जितेन्द्रलाई एन्जिलाबाट जबरजस्ती छुटाएर लगेको छ। प्रेम विवाह गरेर बसेको एक महिना नबित्दै 10 लाख दहेजको माग गर्दै ससुरालीले यति बेला एन्जिलाबाट उनका श्रीमानलाई छुटाएर लगेको छ। 3-4 महिना बितिसक्दा पनि उनका श्रीमानसँग कुनै सम्पर्क हुन सकेको छैन। एन्जिला दिनरात अरूको घरमा झारु कुचो गरेर महिनाको 4000 कमाउनेले कहाँबाट ल्याउलिन् त 10 लाख?
गलत हो र यो छोरीमाथि यति अत्याचार र अन्याय गर्नु पाउँदैन हैन। पैसा अब भनेर तपाईँको छोराले यहाँ बिहे गरेको होइन, दुईजना माया प्रेमले नै बिहे गरेर लगेको हो र बसेको छ यिनीहरू। र तपाईँले यस्तो प्रकारले लगेर गएर यसलाई दबाब दिएर।
हो।
काम गरेर कति महिना, एक वर्ष मेरो ग्यारेजमा काम गरेर ऊ बिहे गरेर एक महिना जति सँगै बसेर अब त्यस पछाडि उसको बाबुआमाले के गरेर उसलाई उठाएर
हजुर।
नारीलाई यसरी अन्यलमा पारेर बिजोग बनाएर छोडेर अनि फेरि उतै उल्टै चाहिँ धम्की दिने, गाली गर्ने, तँलाई यस्तो गर्छु उस्तो गर्छु भन्ने खालको यस्ता खालको कुराहरू गर्नु त्यो कहाँसम्मको गरेको हो होइन? त्यो नगरिदिनु होला, केटालाई झिकाइदिनु होला नि।
दोस्रो फलोअप भिडियोको साथ तपाईँहरूमाझ उपस्थित भइसकेको छौँ, जुन एन्जिला खातुन चौरासीको विवाह हुन्छ र विवाह भइसकेपछि श्रीमान र परिवार आफ्नो सासू ससुरासँग बिछोडिएको छन् र उहाँले आफ्नो पीडाहरू योभन्दा अगाडि राखिसकेपछि उहाँको श्रीमानको बुवा मम्मीले र त्यहाँको स्थानीयहरूले चाहिँ विवाह गरेको होइन भनिसकेपछि हामी जुन एन्जिला जुन बस्ने ठाउँ र त्यहाँको स्थानीयहरूसँग केही कुराहरू राख्न गइरहेका छौँ। यहाँलाई स्वागत छ सर।
नमस्ते, हाम्रो नाम भूषण कुमार यादव।
हजुरको नाम शुद्ध भनिदिनु होला। हजुर
हाम्रो ग्यारेजमा काम गर्थ्यो त्यो जितेन्द्र चौरसिया।
हजुर। जुन जितेन्द्र चौरसिया र एन्जिला है उहाँको चाहिँ विवाह भएको होइन भन्ने कुरा उहाँको बुवा मम्मीले कुरा गर्दो रहेछ नि त, यो बारे प्रश्न पारिदिनुहोस् सर।
हजुर हजुर, होइन होइन होइन, दुईजनाको मनीमतले बिहे भएको हो।
हजुर।
दुईजना आफ्नो राजी खुसीले बिहे गरेर प्रत्यक्ष।
भनेपछि तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ अथवा तपाईँको ग्यारेजमा काम गर्थ्यो उहाँ?
हजुर
भनेपछि उहाँको बुवा मम्मीले बिहा गरेको होइन, यो जुन बिहा गरेको फोटोहरू देखाउँदा पनि एउटा यो चाहिँ फेक फोटोहरू भन्ने खालको कुराहरू पीडित हाम्रो एन्जिला बहिनीले गर्नुभएको छ होइन, यो चाहिँ सरासर उहाँहरूको भनाइ चाहिँ गलत हो सर?
हजुर, गलत हो, गलत हो। इलाकाधरिमा इलाकामा पनि दुईजनाको बिहे गरेर बस्दा पनि इलाकामा पनि सबै साक्षी छ।
हजुर
कागज गरेर यो उनीहरू यता आफ्नो रुममा आउँदा पनि साक्षी छ।
हजुर
वडा सदस्य वडा अध्यक्षलाई सबैलाई थाहा छन् र यहाँको गाउँ छर छिमेकी जति छन् सबैलाई थाहा छ।
हजुर।
दुईजना सहमतिमा बसेर राम्रोसँग गरी खाँदै थियो।
ए भनेपछि हजुरको जुन शरणमा हजुरको काममा काम गर्दा चाहिँ एक महिना बसेको थियो?
हजुर हजुर,
ए एक महिना बस्यो। त्यतिखेर उहाँहरू बसिरहँदा उहाँहरूको अवस्था कस्तो थियो? दुवैजना कतिको मिलेर अथवा झैझगडा गरेर?
राम्रोसँग मिलेरै बसिरहेको थियो, झगडा थिएन।
हो, झैझगडा गरेको थिएन। ए भनेपछि हजुरलाई कस्तो लाग्यो उहाँहरू अहिले छुट्टिनुको कारणहरू के तपाईँलाई कस्तो जस्तो लाग्छ तपाईँको विचारमा, तपाईँको चाहिँ अनुभवमा?
उहाँहरूको अब दुईजनाको माया प्रेम मिलेको छ, दुईजनै राम्रोसँग अब एकै ठाउँ मिलेको थियो।
मिलेको थियो? हजुर।
राम्रोसँग बसेर एकै ठाउँ गरी खायो भने झन् राम्रो कुरा हो।
त्यतिखेर पनि खाँदै थियो?
कसैको त्यतिखेर पनि खाँदै थियो। अब अहिले अब एन्जिला बहिनीलाई त्यस्तो अप्ठ्यारोमा पारेर ऊ अब कहाँ गएर बसे, त्यसको लागि चाहिँ अब हजुरहरूले अलिकति सहयोग पुऱ्याएर उहाँलाई सक्छ गरिदिनु पर्यो।
हजुर
जस्तै एउटा छोरी मान्छे, एउटा चेली होइन, जस्तै हाम्रै आफ्नै चेली, हाम्रै बहिनी, दिदी बहिनीहरूलाई पनि यसरी बिहे गरेर चाहिँ होइन।
हजुर, त्यसरी गऱ्यो भने जसको पनि मन दुख्छ। त्यसरी गऱ्यो भने उसलाई सपोर्ट गर्नुपर्छ बहिनीहरूलाई।
हजुर
कहाँ के त्यो केटालाई चाहिँ जहाँबाट हुन्छ जे जस्तो हुन्छ सबैजना मिलेर केटा र केटीको मिलन गराइदिनु पर्यो।
हजुर। मिलन गराइदिनु पर्यो। हजुर। एउटा जुन दाईजाे माग्यो भन्ने खालको बहिनीले कुरा गर्नुभयो होइन, अनि वास्तवमा उहाँहरू त्यस्तो माग्ने खालकै परिवारहरू हुन् कि अथवा के हुन्?
हजुर, त्यो अब हाम्रो अगाडि मागेको होइनन्, उनीहरूको अब फोन वार्तामा हुँदाखेरि मागे भने मागेर अब रेकर्ड सेकर्ड सबै दक्ष सबै थोक छ भने मागेको होलान्।
हजुर
उनीहरू माग्ने खालको मान्छे होला, किनकि अब उनीहरू उता दहेज प्रथा बढी चल्छ।
हजुर
दहेज प्रथा बढी चलेको गर्दा उसको सोच होला हाम्रो छोरोको बिहे गर्दा यति पैसा लिन्छु अनि मात्रै गर्छु,
हजुर हजुर।
त्यस्तो।
ठिक छ दर्शकबिन, हाम्रो एन्जिला बहिनीले आफूमा पीडा भएको कुराहरू उहाँले मिडियामा आएर बताइसक्नु भएपछि हामीले त्यहाँको केही स्थानीय सहर पनि कुरा राखेका छौँ र यहाँ अगाडि देख्नुहुन्छ हाम्रो दिदी। दिदी नमस्कार।
कुराहरू उहाँको सासु ससुराले गर्नुभएको कुरा बताउनु भयो, वास्तवमा के हो दिदी?
बिहा गरेकै हो यो एन्जेला खातुनले होइन, बिहा गरेको हो।
हजुर हजुर
बिहा गरेर यहाँ हाम्रो घरदेखि माथिल्लोपट्टिको घरमा चाहिँ कोठा भाडा गरेर पनि राखेको हो।
हजुर
1 गते बिहा सिन्दुर पोते गर्न गएको भनेर यसैले पनि हामीलाई पनि कुरा गरेकी थिए।
हजुर हजुर
थाहा पाएकै कुरो हो, मजाले राम्रै भइरहेको थियो। भरे एक्कासी केटालाई चाहिँ बाउ दाजु खोइ उसको आफन्त को को मान्छेहरूले चाहिँ बोलाएर झुक्क्याएर बोलाएर चाहिँ त्यहाँ बाटोमा त कता चोकमा कता बोलाएर गाडीमा चाहिँ जबरजस्ती हालेर लगेको हो भन्ने कुरो चाहिँ सुनियो होइन।
हजुर हजुर
अनि केटी बोल्दै थियो अरे, बोल्दा बोल्दै मोबाइल स्विच अफ भयो अरे। त्यहाँदेखि उसँग त्यहाँदेखिको अहिलेसम्म केटा चाहिँ सम्पर्कमा आउन सकेको छैन, सम्पर्क ल्याइदिएका छैनन् त्यो केटाको बाउको फ्यामिली परिवारले होइन।
हजुर हजुर
त्यसो गरिरहेको अवस्था छ। अब बिचरा गरिबकी छोरी यसरी अन्यलमा पारेर धोका दिएर नराम्रो बेइज्जत गरेर नराम्रो नराम्रो गाली गलोज गर्नु हुँदैन होइन।
हजुर हजुर
प्रशासनले पनि राम्रोसँग हेर्नपर्छ, इज्जतसँग बोल्नपर्छ।
हजुर हजुर
अनि उता वीरगन्जको होइन नानी, वीरगन्जमा पनि अब गई बिचरा यो गएर सबैसँग हार गुहार मिडियावाला सबैतिर कुरा राखी। अब कुरा राख्दा पनि अहिलेसम्म केटालाई चाहिँ बाहिर निकालेकै छैनन् के।
हजुर हजुर
अनि उल्टै अब उसले पनि भनिराखेकी छे, मैले त्यो पनि सुनिराखेको छु कि त तँलाई 6 महिनामा छुटाएरै छोड्छु।
हजुर
अनि अर्को कुरो तैँले मारेको हो, तैँले मारेको छस्, यता आएको छैन केटा भनेर हो यस्ता खालका कुराहरू बिचरा केटीलाई भनिराखेको अवस्था।
हजुर। ए भनेपछि अहिले केटीले सम्पर्क गर्दाखेरि मेरो छोरा आएको छैन, मेरो छोरालाई तैँले नै मारेको भन्ने खालको कुराहरू गर्छ उताबाट।
हजुर हजुर हजुर, त्यो खालको कुराहरू गरेको रहेछ केटीलाई होइन।
हजुर हजुर
बिचरा रात दिन रोएर बसेकी छे। अब 10 लाख रुपियाँ पैसा मागिरहेको छ अरे भन्दै पनि उसैले भनिराखेकी छे होइन।
हजुर हजुर
बिचरा यो बिहान र बेलुका अर्काको घरमा काम गरेर गरी खाने मान्छेले,
गरिबको छोरीले
हजुर हजुर
बाबुआमा पनि त्यस्तै दुखी होइन, त्यस्तो मान्छेले कहाँबाट 10 लाख रुपियाँ पैसा झिकेर दियोस् होइन। कुन खालको कुरा गरेको हो।
हजुर
केटाले आफूले मन पराएर बिहा गरिसकेपछि बाबुआमाको ललाइ फकाइमा लागेर जानु पनि हुँदैन होइन।
हजुर हजुर
यदि मान्छे बाहिर निक्लिएर गर्ने हो भने केटीसँग सम्पर्क गर्न पनि सक्छ यदि बाटो हो र उसलाई यदि माया छ भने होइन।
हजुर हजुर हजुर
अनि अब त्यति नै हो, मैले जानेको कुराहरू चाहिँ यति नै हो। बिचरा केटी यहीँ सामुन्ने चाहिँ उसको इज्जतमाथि पनि खेलबाड गरेको जस्तो लाग्यो होइन।
हजुर
तपाईँ पनि एउटा नारी हुनुहुन्छ होइन, र नारीले नारीको चाहिँ पीडा अझै बुझ्छ भन्ने पनि भनाइ छ, अर्थात् यो कुरा हो पनि होइन।
हजुर हजुर
यति बेला चाहिँ एन्जिला एक्लै सङ्घर्ष गरेर कोठा भाडादेखि लिएर आफ्नो दैनिकीहरू गुजार्नको लागि चाहिँ उनले धेरै कष्ट गरिरहेको छ।
हजुर।
यदि यो भिडियो चाहिँ पक्कै पनि ती केटाको परिवारहरूले हेर्दैछन् भने तपाईँ चाहिँ कस्तो खालको बहिनीको लागि होइन कुराहरू राख्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने जितेन्द्र चौरसिया होइन केटाको नाम, उसको बुवा आमाले चाहिँ यो दुखी गरिब केटीसँग ल उहाँहरू दुईजना केटा र केटीको मन परापर भइसकेपछि माया प्रेममा लभ सबै थोक भइसकेर बिहा गरेर कोठामा बसिसकेपछि हामी आफू आफू गरेर खान्छौँ भनेर भन्दाखेरि एउटै नदिनु होला, केटी समक्ष चाहिँ केटालाई ल्याएर अगाडि राखिदिनुहोस्, के हो कसो हो। त्यस पछाडि केटा र केटीको सँगै भइसकेपछि अनि बरु फेरि के रहेछ त कुरो बरु बुझ्नुपर्ने हुन्छ होइन। बा केटा पनि साँच्चै नै उहाँहरू परिवारसँगै मिलेकै हो कि बा होइन जबरजस्ती नै लगेको, त्यो कुरो नै बिचरा केटीले बुझ्न सकेकी छैन, थाहा पाउन सकेकी छैन। भनेपछि केटालाई चाहिँ केटीसँग चाहिँ जसरी भए पनि भेट गराइदिनु होला भन्न चाहन्छु।
त्यही
हजुर। केही बुझेअनुसार जितेन्द्र चौरासे र हाम्रो एन्जिला खातुन चौरासेको जुन विवाह भयो, विवाह भइसकेपछि उहाँहरूको अहिले छुटिरहेको अवस्था छ होइन।
अब हाम्रो उहाँबाट पूजा पाठकसँग पनि आज यो
र यो छुट्नु रहेको अवस्था त हाम्रो पीडित बहिनीले भन्नुभएको छ र अब हजुरले बुझेअनुसार केही बताइदिनुहोस् न।
दुईजनाको त बिहे भएको एकदम हामीलाई प्रत्यक्ष थाहा छ।
हजुर
यो हाम्रै घरको छेउमा कोठा लिएर बसेको थियो।
हजुर
अहिले यो मेरै होटलमा यो काम गरिरहेको छ। यसलाई मैले 5000 दिएको छु र 2 महिना भयो यसले काम गरेको यहाँ।
हजुर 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 हजुर
र यसले काम गरेको अनुसार यसलाई पुलिसहरू आएको छैन र हामीले खाना पनि यसलाई दिइरहेको छौँ, राखिरहेको छौँ।
हजुर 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 हजुर।
र
भनेपछि जुन उहाँको ससुराले र उहाँको ससुराको पक्षहरूले, सासु ससुराको पक्षले चाहिँ विवाह गरेको होइन, फोटो यो फेक हो भनेर चाहिँ उहाँलाई चाहिँ एक किसिमको दबाबपूर्ण कुराहरू पनि गर्नु हुँदो रहेछ। र यो त्यो फेक त होइन नि होइन, एकदम विवाह गरेकै हो।
होइन, यो एकदम यो कन्फर्म एकदम मेरो हिसाबले र समाजको यहाँ हिसाबले सबले देखिरहेको छ, यसले बिहे चाहिँ गरेकै हो र केटालाई चाहिँ यहाँबाट लिएर गएको छ होइन।
हजुर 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 हजुर।
यो त्यो केटालाई चाहिँ तुरन्तै झिकाएर दुईजनासँग सम्बन्ध बाँधिदियोस् भन्ने मेरो धारणा छ।
तपाईँको चाहिँ एउटा धारणा होइन।
हजुर,
र योभन्दा अगाडि केही महिनासम्म, केही दिनसम्म उहाँहरू श्रीमान श्रीमती मिलेरै पनि बसेको भन्ने कुरा बहिनीले बताउनु भएको छ र केही स्थानीयहरूले हजुरले देखे अनुसार उहाँहरू केही समय मिलेर बस्नु भएको हो कि होइन?
हो, एकदमै मिलेर बसेको हो र केटालाई चाहिँ यहाँबाट लिएर गएको हो।
हजुर
त्यो पनि यसले मलाई भनिरहेको छ पटक पटकै, अङ्कल अब म के गरौँ कसो गरौँ भनेर।
हजुर हजुर
तँ नअत्ताली, समाजले पनि एउटा निर्णय लिएको छ र मिडियाहरूले नि तेरो यो गरिरहेको, तेरो भाइरल पनि भइरहेछ टिकटकमा पनि भनेर यसले भनिरहेछ।
हजुर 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 हजुर
यसलाई धम्की सम्की दिने, कसले फोन गर्ने, यताउति गर्ने यसलाई भनिरहेछ। यसले मलाई हामीलाई पनि भनिरहेछ, त्यो त्यस्तो पछाडि नपर, तँ आफू सच्चाइ छस् भने तेरो एक दिन न एक दिन तेरो हस्बेन्ड आइपुग्छ यहाँ।
हजुर
हामीले त्यो अपेक्षा गरेर यसलाई सम्झाएर राखेको छौँ।
उहाँको चाहिँ ससुराले 10 लाख चाहिँ होइन दहेज दिए म चाहिँ छोरासँग मिलाउँछु भन्ने जस्तो कुरा गर्दै रहेछ। एउटा अरूको घरमा झाडु कुचो गरेर आफ्नो जीविका उपार्जन गर्ने, महिनाको 3-4 हजार कमाउने मान्छेले 10,000 कहाँबाट ल्याउँछ होला, 10 लाख कहाँबाट ल्याउँछ होला होइन?
10 लाख।
तपाईँले चाहिँ ती ससुरा बुवालाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ एकदम।